अब एबभ 18 त हाम्रो भन्नु केही छैन, त बिलो 18को नानीहरू चाहिँ कतिवटा रेस्टुरेन्टतिर क्याफेतिर भन्छ यहाँ होइन, तपाईँको नदिनु भन्दा पनि एकदमै यहाँनिर चाहिँ हामीलाई पेरेन्ट्सहरूले कम्प्लेन भएको छ।
हजुर हजुर। ए हुन्छ, नदिनु भनेको तपाईँले? हुन्छ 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 हुन्छ,
हामीले एउटा एफआइआर पनि गरिसकेको छौँ। तर आजको चाहिँ के हो भन्दाखेरि अब जस्तै तपाईँको रेस्टुरेन्टभित्र पनि अब हामीले आएर चेक गर्नु सक्छौँ, तर हामी गर्दैनौँ है।
सक्नुहुन्छ सक्नुहुन्छ, केही छैन। हजुर हुन्छ, हजुर हजुर, होइन ठुलो मान्छेहरू पनि छ हुन्छ हुन्छ, होइन मैले बुझेँ नि।
तपाईँको विशेष गरी नानीहरू छ जस्तो लागेको छ मलाई, तर 18 माथि त केही पनि छैन हेर्नुहोस् है। तर बिलो 18 चाहिँ याद गरिदिनुहोस् है, सबैले कोअपरेट
हुन्छ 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 हुन्छ।
अनि स्कुलको ड्रेस लाएर आउनु,
गर्दा
त्यस्तो त म त्यस्तो चाहिँ मेरो तपाईँ हुँदै हुँदैन, त्यस्तो चाहिँ म कामै गर्दिनँ कि तपाईँले,
स्कुलको ड्रेस लाएर आउनेलाई चाहिँ एकदमै एकदमै नदिनु।
त्यही मात्रै तपाईँ हामी चाहिँ कोअपरेट गर्नु पऱ्यो
त्यस्तो चाहिँ म काम गर्दिनँ। हुन्छ पक्का पक्का तपाईँले त्यो अस्ति पनि त देखाएको थिएँ तपाईँले भिडियोमा।
है। तपाईँ
स्कुलको चाहिँ एकदमै त्यस्तो चाहिँ म तपाईँलाई त्यो हुनै सक्दैन तपाईँले।
हामीले विशेष चाहिँ बिलो 18 चाहिँ क्या तपाईँको याद गरिदिनु, त्यही भनेर हामी यसो
हुन्छ हुन्छ, म चिन्छु नि उहाँलाई, म मेरै छोराको साथीको आमै त हो अन्त।
स्टुडेन्टहरूलाई चाहिँ एकदमै तपाईँहरूले त्यो है
है। ल यसो याद गरिदिनुहोस् तपाईँले।
तपाईँ होइन अन्त ट्युसनको अन्त कस्तो अन्त मेरै छोराको अन्त।
अनि एनिवे त्यो चाहिँ त्यसले गर्दाखेरि
हुन्छ, होइन तपाईँ नसुर्ताउनुहोस् न। हुन्छ हजुर, होइन ठुलो मान्छेहरू छ, खाँदैछ, केही छैन।
केटाकेटी छैन खाएको, केटाकेटीले खाएको छैन।
हजुर हजुर, छैन छैन, त्यस्तो छैन तपाईँले, म त्यस्तो कहाँ गर्छु र, नभए वाङ्गा कहाँ गर्नु।
त्यो याद गर्नुहोस् ल। तपाईँ हामी यहाँको है, पुरानो दोकान हो तपाईँको, सबैतिर हामी भन्दै आएको तपाईँहरू चाहिँ कोअपरेट ल त्यो गरिदिनुहोस्, त्यसकै लागि तपाईँलाई म भन्दै आउँदैछु।
हुन्छ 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 हुन्छ, त्यहाँतिर तपाईँ नसुर्ताउनुहोस् न। हुन्छ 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 हुन्छ, नसुर्ताउनुहोस् न। ए म छु नि, तपाईँसँग मैले बुझिहालेँ त होइन।
हुन्छ हजुर हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ, ल मलाई पनि हेर्नुहोस् है भिडियो।
तपाईँहरूले त्यो
हुन्छ हुन्छ ल हुन्छ हुन्छ, त्यही त,
यो मसिनो नानीहरू है, अब तपाईँले पनि आफ्नो नानीहरू सम्झिनुहोस्। अनि अब दार्जिलिङमा के कस्तो भइसक्यो अहिले एकदमै अब नयाँ युथहरू है ट्र्याकदेखि बाहिर गइसकेको छ।
पक्का पक्का हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न, हेर्नुहोस् न नेक्स्ट टाइम, तपाईँ नसुर्ताउनुहोस् न।
त्यो होइन विशेष बिलो 18 चाहिँ नानीहरू हुन्छ ल दाजु ल।
हुन्छ ल ल हुन्छ ल ल, चिन्छु नि, हामीहरू छोराकै साथीहरू सब, तपाईँ नसुर्ताउनुहोस् न।
नानीहरू आएर है, तपाईँहरूको नानीहरू आएर अब खानेकुराहरू खान्छ, केही छैन, ठिकै छ। तर कतिपय नखाने कुराहरू मादक पदार्थहरू होइन,
तपाईँहरूको छैन रहेछ त्यो विशेष चाहिँ हामी चाहिँ त्यो ड्रिङ्क्सहरू बेच्नेमै आएको कि पेरेन्ट्सहरूको कम्प्लेन चाहिँ।
त्योहरू चाहिँ नदिनुहोस् बिलो 18को लागि भनेर।
अब तपाईँहरूको खानाहरूमा मात्रै त त्यस्तो केही छैन, खाना अब त्यस्तो होइन रहेछ तपाईँहरूको त। त्यसले गर्दा घुम्दै घुम्दै आउँदाखेरि आएको।
लु जाउँ, यताबाटै निस्कौँ न, यताबाटै निस्कौँ।
तपाईँको प्रायः अहिले जति सक्दो भ्याउने रेस्टुरेन्टहरूमा घुमेर आएको। घुम्नु चाहिँ किन पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको अब यहीँ आएको चाहिँ होइन है, सबैतिर घुम्दै घुम्दै आएको बुझ्नु भएन। विशेष गरी अहिले तपाईँको हामीले एउटा एफआइआर पनि गरिसकेका छौँ तपाईँको पुलिस सदर थानामा। अब यो बिलो 18को नानीहरू क्या तपाईँको विशेष गरी 18 मुनिको नानीहरू चाहिँ प्रायः प्रायः रेस्टुरेन्टतिर, अब कुनै पनि रेस्टुरेन्टमा हो तपाईँको गएर चाहिँ अलिकति के के खानेहरू गर्ने गरेको भनेर चाहिँ तपाईँको त्यो अब कम्प्लेनहरू चाहिँ हाम्रोमा पेरेन्ट्सहरू थुप्रोको आएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँहरूकोतिर पनि त्यस्तो 18देखि मुनिको नानीहरू आउँछ अलिकति याद गरिदिनुहोस् भन्ने चाहिँ त्यही भन्नु मात्रै आएको। 18 विशेष चाहिँ 18 मुनिको नानीहरू हुन्छ नि तपाईँको स्टुडेन्टहरू अहिले पुरै दार्जिलिङमा तपाईँहरूलाई थाहै छ। त त्यो चाहिँ यसो तपाईँहरूले पनि अब रेस्टुरेन्टहरू हो सबैतिर घुम्दै घुम्दै आएको कि यसो याद गरेर तपाईँहरूले पनि यसो उनीहरूलाई बरु सचेत गराएर चाहिँ यसो पठाइदिनुहोस् है भन्ने नि। अब 18देखि मुनिको नानीहरूको धेरै यहाँनिर काण्डहरू भइसकेको छ, तपाईँहरूलाई थाहा छ है घरबाट। अन्त हामी पनि यहाँको, तपाईँहरू पनि यहाँकै हो। अन्त आज चाहिँ हामी चाहिँ त्यो एनजिओसबाट चाहिँ यसो घुम्दै आएको त्यति नै भन्नु थियो। बिलो 18लाई चाहिँ यसो तपाईँहरूले पनि कतै कोही बेला आइहाल्यो भने क्या अब केही चिजहरू अब त्यही त हो, अहिले त तपाईँहरूलाई थाहै छ, त्योहरू चाहिँ यसो अब आफ्नो रेस्टुरेन्टभित्र चाहिँ खानुहरू चाहिँ नदिनुहोस् न भन्नु चाहिँ मात्रै हो ल। तपाईँ त्यति नै छ, केही हस् होइन कोअपरेट
हुन्छ, ल अहिले
होइन, कतिजना स्कुलको ड्रेसमा पनि आउँछ। हामीले कतिपल्ट भेटेको छ स्कुलको ड्रेसमा नानीहरू खुट्टा टेक्नु नसक्ने भएर हिँडिरहेको।
यहाँतिर खाएर भेट्यो भने चाहिँ अब हाम्रो नाम हुँदैन।
त्यो त कतिजना अब तपाईँहरूलाई भनेको होइन, तर कतिजना दोकानीहरूले पनि बुझ्नुपर्छ कि स्कुलको ड्रेसमा चाहिँ नानीहरूलाई दिनु हुँदैन, हो कि होइन भन्नुहोस्। त्यो चाहिँ तपाईँहरूले पनि अब हामी त तपाईँहरूको माइन्ड नगर्नु है। त्यो त युनिफर्ममा नानीहरू खुट्टा टेक्नु नहुने भएर गइरहेको पनि हामीले देखिरहेको छौँ। त्यो त अब हामीलाई प्यारेन्ट्सहरूले रिक्वेस्ट गरेर चाहिँ हामी
नमस्कार छ तपाईँहरूलाई हाम्रोबाट है। विशेष गरी चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि हामी चाहिँ एनजिओसबाट आएको, पेरेन्ट्सहरूको एकदमै बेसी यहाँनिर कम्प्लेन आएकोले गर्दा एउटा सदर थानामा हामीले एउटा एफआइआर पनि गरेको छौँ है, अझै गर्नेवाला छौँ। विशेष चाहिँ हाम्रो भन्नु केही पनि छैन, आज हामी थुप्रो रेस्टुरेन्टहरू डुल्दै डुल्दै आएको तपाईँको बुझ्नु भएन। रेस्टुरेन्ट डुल्दै आउनुको कारण चाहिँ के छ भनेदेखिलाई क्याफे प्लस रेस्टुरेन्टमा चाहिँ 18देखि मुनिको नानीहरू चाहिँ अहिले विशेष गरी चाहिँ अब यस्तो त्यही त हो, तपाईँहरूलाई थाहै छ। अन्त हाम्रो भन्नुको चाहिँ एउटै कुरा छ, बेसी कुरा केही पनि छैन। तपाईँहरूको रेस्टुरेन्टमा पनि 18देखि मुनिको नानीहरू आयो भने चाहिँ यस्तोहरू चाहिँ यसो नदिनुहोस् है भन्नु मात्रै हो, बाँकी केही छैन। तपाईँ हाम्रो छोराछोरी जस्तै हो, त्यति मात्रै भन्नु। र आइन्दादेखि 18देखिको मुनिको नानीहरू अब किन हामी अहिले त सम्झाउँदै हिँड्दैछौँ, पछि हामीले बृहत रूपमा यो कार्यक्रम गर्दाखेरि फेरि त्यति बेला त हामी त प्रशासनसँगै अब आउनुपर्ने हुन्छ। त्यति बेला भेट्यो भने किन नराम्रो हुनु भन्दाखेरि 18देखिको मुनिको नानीहरूलाई चाहिँ विशेष गरी तपाईँको तिनीहरू त टिनेजर हो, तिनीहरूलाई चाहिँ तपाईँको यो मादक पदार्थहरू इत्यादिहरू तपाईँहरूको बरु रेस्टुरेन्टतिर आएर खायो भने पनि तपाईँहरूले प्रशासनलाई उनीहरूलाई एउटा सम्झाइ बुझाइ गरिदिनुहोस्, किनभने उनीहरू बालिग भएको हुँदैन। त्यही विषयमा चाहिँ हामी चाहिँ भन्दै भन्दै आज डुल्दै चाहिँ आउँदा चाहिँ यहाँ तपाईँकोमा पनि आएर चाहिँ भनिरहेको ल। तपाईँको सबै जग्गै जाँदैछौँ। अनि पछिबाट फेरि अब त्यस्तो भन्दा पनि पछिबाट फेरि अब आउँछौँ हामी त दोबारा पनि। दोबारा आउँदा त तपाईँको अब फेरि त्यति बेला त अब अहिले त हामीले केही रेस्टुरेन्टहरूभित्र हेरेको छुइनँ, मालिकहरूसँग सौहार्दपूर्ण एउटा तरिकाले बात मार्दैछौँ। पछि चाहिँ हामी तपाईँ हामी यहीँ बस्ने हो, किन नराम्रो हुनु, अब आउँदैन होला तपाईँकोतिर, तर हामी चाहिँ घुम्दै आएको र यदि त्यस्तो आएको खण्डमा चाहिँ तपाईँहरूले नानीहरूलाई चाहिँ विशेष गरी बिलो 18 बुझिहाल्नु भयो, यसो अलिकति रिस्ट्रिक्ट गरिदिनुहोस् न भन्ने मात्रै ल। धन्यवाद। तर पर्टिकुलर यो क्याफेमा चाहिँ होइन, तर हामी चाहिँ एनजिओसबाट आएको तपाईँको। अनि है अन्त यो जति पनि अहिले तपाईँको बिलो 18को नानीहरू भयो, तपाईँको टिनेजरहरू हुन त तपाईँहरूकोमा खानापिना मात्रै होला कि त्यस्तोहरू
हाम्रो त खानापिना स्मोकिङ स्मोकिङ हो, केही छैन हाम्रो त्यस्तो।
अलिकति तपाईँहरूलाई सन्दिग्ध लागेमा चाहिँ अलिक तपाईँहरूले पनि याद गरिदिनुहोस् है भनेर क्या तपाईँको।
ए सन्धिका त छ, तपाईँहरूको नजरमै छ होला कि छनु त छ, अब यही वरिपरि नै हो।
हजुर, हाम्रोमा प्यारेन्ट्सहरू छ
तर तपाईँहरूले पनि अब हामीलाई सपोर्ट गर्नु पर्यो है,
तर अब हजुर हजुर हजुर
त्यति मात्रै हो।
किनभने प्यारेन्ट्सहरूको रिक्वेस्टले गर्दा नै हामी आएको।
त्यसले गर्दाखेरि अझ हामीले त्यो क्याफे भयो रेस्टुरेन्टमा तपाईँहरूको यसो भन्ने मात्रै हो है, तपाईँले त्यस्तो अन्यथा नलिदिनुहोस् ल है, त्यस्तो याद गरिदिनुहोस् न अब।
ए हजुर हो नि, ठिकै हो नि, तपाईँले इन्करेज गरेको राम्रो हो कि।
तपाईँले नम्बर दिइराख्नु न,
हजुर हाम्रो त मैले फुल सपोर्ट नै छ तपाईँलाई कि।
ए
छ साँच्ची यहाँनिर छ एक दुईजना
नम्बर दिइराख्नु न,
हजुर, तपाईँहरूलाई पनि आएर कतिजनालाई डिस्टर्ब गर्नु खोज्छ है।
कि कस्तो रिस उठ्छ हामीलाई पनि हो त्यस्तो देख्दाखेरि अब।
अनि यस
हाम्रो त यहाँनिर के पनि छैन, खालि खाना बहिनी त झन् आइबस्नुहुन्छ हो।
त्यसले गर्दा पर्टिकुलर यहाँ मात्रै आएको होइन, हामी सबैतिर घुम्दै गर्दा तपाईँले पनि याद गरिदिनुहोस् है ल।
हजुर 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 होइन होइन, ठिकै हो ठिकै हो, तपाईँहरूले उयो गर्नुपर्छ अलिकति यस्तो यहाँ पुरै भइरहेको छ यहाँनिर।
तपाईँले नि हाम्रो नम्बर लिइराख्नुहोस् कि यहाँ राजेश सर
हजुर म दाजुलाई त अस्ति पर्सनली गएर भन्नु पऱ्यो भनेर सोच्दै थिएँ तपाईँको दोकानमा आएर क्या।
ए हजुर
नम्बर लिइराख्नुहोस् कि,
हजुर
हुन्छ, त्यस्तो के भयो भन्नु न।
तपाईँलाई केही भयो भने चाहिँ तपाईँले फोन गर्नु न, दिनु न तपाईँ।
हुन्छ हुन्छ।
नमस्कार, आज हामी लक्ष्य परिवार यहाँ फेरि उपस्थित भएका छौँ, किनभने योभन्दा विगत दिनमा हामीले नानीहरूको प्यारेन्ट्सहरूले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो र नानीहरूको लागि हामीले यही विषयमा हामीले अघि बोलेको थियौँ। तर आज चाहिँ हामीले यो दार्जिलिङमा जति पनि रेस्टुरेन्ट क्याफेहरू छ त्यहाँको मालिकहरूसित भेटेर चाहिँ हामीले जति पनि स्टुडेन्टको ड्रेसमा है, जति पनि स्टुडेन्टको ड्रेसमा अनि बिलो 18हरूको जति पनि नानीहरू आउँछ उहाँहरूलाई चाहिँ अब खानेकुरा त ठिकै छ, तर नखानु हुने कुराहरू चाहिँ एकदमै नदिनुहोस् भनेर आज हामीले रिक्वेस्ट गऱ्यौँ। अनि दोकान दोकानमा हामीले गएर उहाँ मालिकहरूलाई पनि हामीले रिक्वेस्ट गरिरहेको छ, अनि उहाँहरूले पनि हामीलाई एकदमै राम्रो कोअपरेट गर्नुभएर उहाँहरूले पनि हामीलाई राम्रो रेस्पोन्स दिनुभएको छ। हुन त तर अब हामीलाई लाग्छ कि आमा बाबाले पनि आफ्नो नानीहरूलाई चाहिँ एकदमै केयर गर्नुपर्छ, किनभने हामी अहिले हामी संस्थाहरूले अरू बाहिरको मान्छेले मात्रै हामीले गरेर हुँदैन जस्तो लाग्छ, किनभने आजकलको नानीहरूलाई हामीले एकदमै सम्हाल्नु साह्रो परेको छ है। अनि प्यारेन्ट्सहरूले पनि अब हामीलाई रिक्वेस्ट मात्रै नगरेर तपाईँहरू पनि अब हामी आउँदो दिनहरूमा पनि आजको हामीले कार्यक्रमले हामीलाई कस्तो रेस्पोन्स आउँछ अनि आउँदो दिनहरूमा पनि हामीले गर्ने भनेर सोचेको छौँ है। आउँदो दिनहरूमा चाहिँ हामीले गर्दाखेरि चाहिँ हामी चाहिँ लक्ष्य परिवारले चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु कि प्यारेन्ट्सहरू पनि तपाईँहरू पनि फिल्डमा आइदिनुहोस्, हामीसँग यसरी कोअपरेट गरिदिनुहोस्, हामीसँग यसरी भिजिट गरिदिनुहोस्, तब चाहिँ हामीले अझै राम्रो काम गर्न सक्छ होला अनि यो कामको परीक्षाफल चाहिँ राम्रो निस्किन्छ होला जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँको त्यो आजको यो कार्यक्रमले यो धेरै यो के अरे सकारात्मक नै आउँछ जस्तो लाग्छ तपाईँलाई?
आज हामीले पहल गरेको छौँ है। अन्त आज त अब हामीलाई यो कतिजना अब हामीले जति पनि रेस्टुरेन्टहरूमा मालिकहरूलाई भेट्यौँ, उहाँहरूले पनि हामीलाई एकदमै फुल्ली सपोर्ट गर्छु भन्ने भएको छ। हामीले त्यो नानीहरूलाई चाहिँ एकदमै हामी दिँदैनौँ भनेर भन्नुभएको छ। लाग्छ मलाई उहाँहरूले पनि हामीसित कोअपरेट गरिदिनुहुन्छ होला।
के सकारात्मक परिणाम आउँछ जस्तो लाग्छ तपाईँलाई? तपाईँ के भन्नुहुन्छ?
विशेष गरी नमस्कार, म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहबाट है। विशेष गरी आजको कार्यक्रमको विषयमा अवगत गराउनु पर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ दोस्रो चोटिको फलोअप कार्यक्रम हो। अब योभन्दा अगाडि चाहिँ हामीले चाहिँ सदर थानामा चाहिँ एउटा ज्ञापन चढाइसकेका छौँ यो विषयलाई लिएर भनेदेखिलाई प्यारेन्ट्सहरूको पनि हामीलाई एउटा एकदमै यहाँनिर गुनासो आएको थियो। दार्जिलिङका विभिन्न क्याफे रेस्टुरेन्टहरूमा चाहिँ विशेष गरी बिलो 18का नानीहरू है आएर अलिकति अनैतिक कुराहरू, मादक कुराहरू खाने गर्छन् भनेर आएकोले चाहिँ हामीले अवाकै पुलिस प्रशासन समक्ष चाहिँ हामीले एउटा ज्ञापन चाहिँ चढाइसकेको छौँ। 24 जुलाई 2025 मा चाहिँ चढाइसकेका छौँ भनेदेखिलाई आज दोस्रोचोटि चाहिँ हामीलाई चाहिँ के भयो भनेदेखिलाई यसो हेरौँ न त आज रेस्टुरेन्टतिर क्याफेतिर भनेर चाहिँ हामीले अब एउटा व्यस्तताको समयलाई पर पन्साएर हाम्रो लक्ष्य समूहका केही एक्जिक्युटिभ मेम्बरहरूसँग हामीले एउटा क्याफेहरूमा गएर कतिपय भ्याएसम्म, सबैमा त हामी गएका छैनौँ, तर भ्याएसम्म हामी रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ मालिकहरूसँग हामीले कुरा गऱ्यौँ र उहाँहरूसँग एकदम दोकानबाट बाहिर बोलाएर उहाँहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा हामीले कुरा गरेका छौँ। के भनेका छौँ भनेदेखिलाई 18 वर्षदेखि उँधोका नानीहरूलाई तपाईँको रेस्टुरेन्टतिर आयो भनेदेखिलाई चाहिँ अलिकति यस्तो मादक पदार्थहरू केही माग्यो भने चाहिँ नदिने, बरु तपाईँहरूले पनि एउटा नानीहरू आफ्नै सम्झेर एउटा सचेत गराएर उहाँहरूलाई सम्झाउने बुझाउने प्रयास गरिदिनुहोस् भन्ने विषयमा हामीले कुरा राख्यौँ। अनि यो कुरा चाहिँ किन राख्नु पर्दैछ आज दार्जिलिङ सहरमा भन्दाखेरि चाहिँ विशेष गरी दार्जिलिङ सहरको आउने जेनेरेसन होइन, यी नानीहरू भनेको प्रत्येकचोटि नै हामीले भन्ने गरेका छौँ कि भविष्यका कर्णधारहरू हुन्। आज भविष्यका कर्णधारहरू यी नानीहरूलाई चाहिँ धमिरा लाग्यो भने भोलि दार्जिलिङको स्थिति के हुन्छ? अब बिरुवा बोट स्याहार्ने होइन, बिरुवा स्याहार्ने समय आएको छ र बिरुवा स्याहार्ने एउटा क्रममा चाहिँ म के भन्न चाहन्छु, प्यारेन्ट्सहरूलाई विशेष गार्जियन फोरमले जतिजनाले पनि हाम्रो कम्प्लेन गर्नुभएको थियो, तपाईँहरूको कतिजनाको नानीहरू आज पनि कुन स्थितिमा छ तपाईँहरूलाई थाहा छ, तर तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, हामी पनि यो संस्था चलाउँछौँ। यो संस्थामा कसैले ला यसो गर भनेर हामीलाई कसैले पैसा दिँदैन। हाम्रो ग्रुपिङ वाइजमा चाहिँ हामीले के गर्छौँ भनेदेखिलाई यो संस्थालाई रन गर्दै आएका हौँ है। केही एउटा दार्जिलिङको निम्ति राम्रो होस्, केही भविष्यको निम्ति हाम्रो आउने भाइ बहिनीहरू राम्रो भएर जाओस् भन्ने हाम्रो सोच हो र त्यो सोचलाई चाहिँ हामीले अगाडि बढाउँदै चाहिँ यो कार्यक्रमहरू गरेका छौँ भनेदेखिलाई विशेष विशेष आजको विषयमा भन्नुपर्दाखेरि चाहिँ कतिपय रेस्टुरेन्टहरूमा चाहिँ आज हामीलाई अलिकति सन्दिग्ध लागेको छ, तर ती रेस्टुरेन्टहरूमा कतिपय रेस्टुरेन्टमा हामीले यसो गर्दाखेरि चाहिँ भित्रतिर अलिकति नानीहरू पनि भएको एउटा हामीले आभास चाहिँ महसुस गरेका छौँ कतिपयमा, र कतिपयमा केही थिएन, उहाँहरूले एकदमै राम्रो हामीलाई कोअपरेट गर्नुभयो। तर कतिपयमा जुन चाहिँ हामीले आभास गरेका छौँ ती नानीहरू आज पनि थियो भन्ने, किनभने हामीलाई अधिकार छैन कि कसैको रेस्टुरेन्टभित्र बसेर कसैको त्यहाँ फोटो खिचेर है त्यो नानीहरूलाई बाहिर उदाङ्गो गर्ने हाम्रो उद्देश्य पनि होइन। त्यो नानीहरू भनेको जुन चाहिँ लतमा लागेको छ त्यो एउटा डिजिज हो, बिमार हो, उनीहरूलाई सम्झाउने बुझाउने प्रयास गर्नुपर्छ। त्यो सम्झाउने बुझाउने प्रयास चाहिँ हामी त्यो लक्ष्य समूहले मात्र होइन, रेस्टुरेन्ट दार्जिलिङका मातापिता सबैले चाहिँ यो कार्यलाई चाहिँ बुझेर सोचेर है सम्झाउने बुझाउने प्रयास चाहिँ ती नानीहरूलाई कुबाटोमा लागेको नानीहरूलाई चाहिँ हामीले सुबाटो मार्गमा सुबाटोतिर ल्याउने प्रयास गर्नुपर्छ, ताकि ती बिरुवाहरूलाई चाहिँ धमिरा नलागोस् भन्ने चाहन्छौँ। किनभने डिजिज लागिरहेको छ, डिजिजको चाहिँ दबाई चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई सचेत बनाउने, सम्झाउने बुझाउने कसरी हुन्छ, उसलाई सुमार्गतिर ल्याउने हो। उनीहरूलाई हामीले मिडियामा देखाएर एकदम उहाँहरूको एउटा डिफर्मेसन गर्ने हाम्रो उद्देश्य होइन। आज पनि त्यो कतिवटा रेस्टुरेन्टमा त्यस्ता नानीहरू हामीले आभास गऱ्यौँ, तर हामीले देखाएनौँ र भन्छौँ अन्तमा हामी जाँदा जाँदै यो खालको एउटा क्रियाकलापहरू कसैले पनि देखे आफ्नै नानी सम्झेर तपाईँहरूले पनि एउटा सम्झाउने बुझाउने प्रयास गर्नुहोस्। हेर्नुहोस्, नानीहरू कसैको घरमा मैले अघिबाटै भनिसकेको छु, यस्तो अनैतिक मादक पदार्थहरू खाएका नानीहरू छन्, त्यो घरको अवस्था के हुन्छ, त्यो घरको संस्कार के हुन्छ, यो बुझेर चाहिँ सबैले चाहिँ पाइला चाल्नुपर्ने अवस्था छ। नत्र चाहिँ दार्जिलिङमा चाहिँ जुन बिरुवाहरू आउँदैछ नि, त्यो बिरुवाहरूलाई धमिरा लाग्यो भने चाहिँ आउने दिनमा चाहिँ दार्जिलिङ कुन स्थितिमा छ, कुन स्थितिमा थियो, आज कुन स्थितिमा छ र भविष्यमा कुन स्थितिमा पुग्छ भन्ने चाहिँ हामीलाई चिन्ता लागिरहन्छ। र हामीले विभिन्न एउटा सामाजिक क्रियाकलापहरू गर्दै त आइरहेका छौँ भनेदेखिलाई हामीले यो दोस्रोचोटिको एउटा फलोअप कार्यक्रम थियो। आगामी दिनमा अवश्य नै रहेको हामीले यो रेस्टुरेन्ट क्याफेतिर फेरि पनि ती मालिक व्यक्तिहरूसँग हामीले सौहार्दपूर्ण वातावरण र अरू क्षेत्रहरूमा पनि काम गर्ने सोचेका छौँ। र यसको निम्ति जतिजनाले पनि हामी तपाईँहरूले होइन प्यारेन्ट्सहरूले विशेष अभिभावक वर्गको पनि हामीलाई साथ चाहिन्छ। तपाईँहरू पनि आउनुहोस् हामीसँग, हामीले मात्रै झ्याउँदैनौँ, किनभने कुनै पनि कार्य राम्रो काम गर्दैछौँ भनेदेखि तपाईँहरूले कम्प्लेन मात्र गरेन, तपाईँहरू चाहिँ पर्दा पछाडि रहेर मात्र हुँदैन, तपाईँहरू पनि अघि आइदिनु भयो भनेदेखि चाहिँ हाम्रो पनि अलिकति हौसला बढ्छ र यो कार्यलाई चाहिँ अलिकति अगाडि बढाएर लैजाउँ भन्ने चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहले चाहिँ सोचेका छौँ भविष्यमा पनि।
सुन्नुहोस् न, धेरै अभिभावकहरूले त आफ्नो छोराछोरीहरूलाई बा नानीहरूलाई है सुमार्गमा नै लाने उनीहरूले प्रयास गरिरहेको हुन्छ। तर धेरैको कतिपय अभिभावकहरूले है खालि कमाउनुमा मात्रै हुन्छ, आफ्नो नानीहरूलाई यसो ध्यान दिइरहेको हुँदैन है। यस्ता नानीहरू प्राय नै यसो भाँडिन्छ है। यो विषयमा चाहिँ तपाईँले ती अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिलेको समयमा भन्नुपर्दा पैसा एकदमै महत्त्वपूर्ण अब चिज हो, एक नम्बर चिज हो है। अब पैसालाई सबैले भन्छ सेकेन्ड गड पनि भन्ने गरिन्छ, पैसा कमाउनुपर्छ। अब कतिजनाको मैले देखेको छु आमा विदेशतिर छन्, बाउ पनि यहाँ राम्रै काम गरिरहेको छ, तर नानीको त्यहाँनिर नानीलाई चाहिँ अब पैसा रुपियाँ भनेको जस्तो सबै दिइरहेको छ, तर नानीलाई चाहिँ ठिकसँगको त्यो एउटा नानीले संस्कार पाइरहेको छैन।
तर म चाहिँ के भन्छु भनेदेखिलाई पैसा एकदम मुख्य कुरा हो। तर एउटा पेरेन्ट्सले भोलि यहाँनिर 10वटा बिल्डिङ बनाएर है करोडौँ रुपियाँ ब्याङ्कमा ब्यालेन्स राख्यो भने तपाईँको आउने बिरुवा, तपाईँको नानीले चाहिँ त्यो तपाईँले कमाइराख्नु भएको पैसालाई चाहिँ सही तरिकाले सदुपयोग गर्नु सक्छ। यो प्रकारको मादक पदार्थतिर लाग्यो भनेदेखिलाई यो कुरा चाहिँ अलिकति पैसा रुपियाँलाई कमाउँदै भए पनि नानीहरूलाई पनि अलिकति ध्यान दिनु, तपाईँको नानी कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ च्यारिटी बिगिन्स एट होम भन्छ। आमा बाउले नै याद गर्नु पर्यो। हामी सङ्घ संस्था त यसो आएर बेला बेला हेर्ने है, एउटा जागरुक गराउने कार्य गर्ने हो। हामीलाई पनि कसैले तलब चाहिँ दिएर राखेको छैन कि तपाईँहरूले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर। तर हामीलाई चाहिँ के लाग्छ भने त्यो अघि नै भने यो दार्जिलिङको स्थिति हेर्नुहोस् न आज तपाईँले कुन स्थितिमा पुगिसकेको छ। त्यो स्थिति चाहिँ भोलिको दिनमा नआओस् भनेर चाहिँ दार्जिलिङ लक्ष्य समूहले चाहिँ आज होइन 11-12 वर्षदेखि विभिन्न कुराहरूमा काम गर्दै आइरहेको छौँ। गोजीको पैसा मिलाएर कसैलाई 5 पैसा मागेको पनि छैनौँ, हामीले खुलेर भन्छौँ, मागेको पनि छैनौँ, माग्दैनौँ पनि। किनभने दार्जिलिङलाई माया लाग्छ, दार्जिलिङको मान्छेलाई माया लाग्छ। अब आउने भाइ बहिनीलाई धमिरा लागिसक्यो। यही कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा गर्नुपर्छ केही भनेर चाहिँ हामी पनि 10 वर्ष भइसक्यो गर्दैछौँ। तर हाम्रो पनि एउटा पिरियड छ, हामी पनि थाक्छौँ। अब आउने नानीहरू होइन, आउने भविष्यहरू चाहिँ तपाईँको राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सुन्नुहोस् न, कतिपय रेस्टुरेन्टहरू त यस्तो पनि हुन्छ कि अर्काको छोराछोरी आएर खान्छ है, जस्तै नाबालक नाबालिकाहरूले आएर लिन्छ है, उनीहरूलाई खालि उनीहरूलाई त पैसासँग मात्रै मतलब हुन्छ नि, उनीहरू कसको छोराले छोराछोरी आयो, को विद्यार्थी हो, उनीहरूसँग मतलब हुँदैन नि। यस्ता रेस्टुरेन्टको मालिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, भविष्यमा हामीलाई एउटा गार्जियन फोरमको एउटा मान्छेको एउटा सही सपोर्ट आयो भने चाहिँ त्यस्ता रेस्टुरेन्टहरूले यदि टेरेन भनेदेखिलाई त्यस्ता रेस्टुरेन्टहरूले सबैले रेस्टुरेन्ट पनि कतिवटा राम्रो छ, कतिपयहरू छ टेरेन भने चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेको छौँ। कानुनी रूपमा चाहिँ अब त्यहाँबाट के गर्नुपर्छ भनेर चाहिँ कानुनी रूपलाई हामीले हातमा लिएर चाहिँ कानुनी तौरमा नै हामी कार्य गर्ने कोसिस गर्छौँ भविष्यमा।